बर्डिङ आउँदाखेरिको एउटा मजा चाहिँ कसरी मजा लुट्ने भन्ने चिज चाहिँ नारायण सरबाट हामीले सिक्न सक्छौँ।
सबै कुरा हुनु पर्यो त नि।
हो त नि।
गाटो। हेलो एभ्रिवान, आज चाहिँ धेरै पछि मच्छे गाउँमा चाहिँ नि बर्डिङ गर्नलाई आउँदै, साथमा हाम्रो दिलीपजीलाई पनि धेरै पछि भेटियो होइन। यता पनि हुनुहुन्छ। स्पाइनी बाब्लर त जताततै पाइँदो रहेछ है।
अब इन्डियामा पाइयो भने टेन्सन हो कि यता पाएन
त्यो त अब इन्डिया जाला हो भने
इन्डियामा पनि अब अभिलेख
इन्डियनहरूले समातेर लानु नि बेर लाग्दैन।
अस्ट्रेलियाबाट फर्केपछि फर्स्ट टाइम यो मच्छे गाउँ एरियामा चाहिँ बर्डिङको लागि आएको। बर्ड वाचिङ बिसिएनद्वारा आयोजित बर्ड वाचिङ। यहाँनिर चाहिँ नि ग्रिन ब्याक टिट रहेछ। हल्का फोटो खिचेँ। अब तल साथीहरू ग्रुप इन्ट्रोडक्सन हुन्छ जाँदै।
फ्रेन्ड्स अफ नेचर भन्ने अर्गनाइजेसन।
नमस्ते, मेरो नाम चाहिँ सुस्मिता बस्नेत, म पनि फ्रेन्ड्स अफ नेचर काम गरिरहेको छु।
नमस्ते, म सुमन सापकोटा, जुलोजी ग्रेजुएट अनि अहिले फ्रेन्ड्स अफ नेचर। नमस्ते, म चाहिँ गौरव
मेरो नाम कृष्ण भूषाल, घर अर्घाखाँची। म चरा, अन्य वन्यजन्तुहरूको अनुसन्धान र संरक्षणमा रुचि राख्छु।
नमस्ते, मेरो नाम तेज बस्नेत।
ल हाम्रो नि ग्रुप भिडियो।
मोडलिङ नै गर्न लाग्छ कि यो।
ल है, म खिच्दै त।
ल।
Ready, 1 2 3 1 2 3 1 2 3। ल।
अनि के छ तिम्रो?
ठिक छ दाइ, एकदमै ठिक छ।
ठिक छ? आज नि क्यान्डिड हान्नुपर्छ है।
क्यान्डिड खिचिहाल्नु नि दाइ।
कस्तो क्यान्डिड भन्नाले दाइ? Candy crush?
Candid, candid.
Candid भन्नाले के फोटो?
क्यान्डिड।
उसले क्यान्डिड।
पेनाल्टी तिराउने भनेको युरिनलाई
ल।
पेनाल्टी
ए ब्रेस्टार्टहरू हुन्छ हेर त। यो के हो? आसी ड्रङ्गो, आसी ड्रङ्गो हेर त। आसी ड्रङ्गो छ। अनि यहाँ पनि दुईवटा।
यताबाट चाहिँ माथिसम्म चाहिँ नि ट्रेकर क्याम्प भनेर लेखेको छ। त्यहाँ परसम्म ट्रेकिङ गर्नु। यो चाहिँ सायद पिकनिक स्पट पनि हो जस्तो लाग्यो है। यहाँ
हो कि जस्तो।
हो।
हो कि जस्तो चाहिँ छ।
तिम्रो भिडियो मेरो भ्लगमा आउँछ है।
ए हुन्छ।
एउटा फोटो देखाएको।
नारायण दाइले खिचिसक्नु भएको।
पख न। ए मलाई त त्यो टाइम नगर्नु न, वेस्ट नगर्नु।
ल, न्यौपाने च्यानल पनि हेर है।
चाँडो गर्नु टाइम छ। ऊ बहिनी आएन। हाम्रो के अरे।
छु जुल, छु जुल ले?
तसकं बांलाः।
गन गुलि झंगः गुलि खन?
झंगः यक्व हे खन। न्ह्यइपुया च्वंगु।
न्ह्यइपुया च्वंगु का, एकदम बांलाः। अच्छा, गेटअप खतरा लगे जू का।
बांलाः ला, आसि, आसि नि, पल्का नि। ए, हामीले शेर्पाली ल्याङ्ग्वेज बोलेको।
हिमाली ल्याङ्ग्वेज बोलेको हो।
हिमाली।
आज चाहिँ हाम्रो कमल सर चाहिँ नि अलिकति खतरा वाइल्ड लाइफ लुकमा आउनुभएको छ अस्ति, किनभने अस्ति तपाईँलाई चाहिँ नि त्यहाँ तौदहमा चाहिँ रातो लुगा लाएर आएको बेला भनेको थियो नि, त्यही डायलग मारेको थियो, त्यसको बदला।
डायलग मारेको थियो। डायलग मार्ने कहाँ गयो? तारे माम खोइ?
ओहो, सानो जय। के छ? धेरै पछि बुट्टालाई भेट्न आउनुभयो क्या तपाईँ? खै त छोरा? खै त?
मच्छे गाउँभन्दा अलि माथि पारिपट्टि जङ्गलको मुनि यस्तो प्लटिङहरू भइरहेको रहेछ।
काग हो।
कस्तो मिठो देखिया छ। ए, के अरे, welcome भनेपछि यो अब क्याम्प रहेछ। अब के क्याम्प भन्ने, हाइकर क्याम्प भन्ने यही रहेछ। ल, यो हामीले तलदेखि हाइकर क्याम्प, हाइकर क्याम्प बाटोभरि लेखेको थियो, यही ठाउँ रहेछ। यो चाहिँ हाइकर क्याम्प भनेर यो रहेछ। बर्डवाचिङको क्रममा चाहिँ हिँड्दै जाँदा यहाँ पुग्यो। हाइकर क्याम्पको भ्रमण गरौँ।
नमस्ते रहेछ यहाँ चाहिँ। ल पिङ पनि रहेछ।
Narayan दाई, welcome to hikers camp.
Thank you, thank you. ल
Narayan दाई, अब यहाँबाट चाहिँ हिमाल एकदम हिमाली श्रृङ्खला देखिन्छ, देख्नु पर्थ्यो।
भ्यू पनि छ, आज अलि हेजी छ है।
आज एकदम धुवालो लागेको छ।
ल यो चाहिँ
किर्तिपुर चाहिँ देखिन्छ है। कालो चिया भने,
अर्डर भइसक्यो। कालो चिया भन्नुभयो।
कालो चिया भने आज एकदम रमाइलो भयो, एकदमै हिँडियो, जे होस् एक हप्तासम्म नहिँडेको राम्रो वक भएको छ।
कस्तो भयो त आज बर्डिङ कमलजी? वाक पनि भयो
चराहरू पनि लगभग 50 थरीका चराहरू हामीले देख्यौँ।
अनि फ्रेस जङ्गल होइन, फ्रेस जङ्गल, फ्रेस हावा।
फ्रेस महसुस भएको छ। हो दाइ, राइट।
यस अनि यो चाहिँ नि यहाँबाट देखिने भ्यू आज अलि हल्का हेजी छ। अब यहाँनिर यो चाहिँ हाइकर क्याम्प, यहाँनिर तल पिङ देखियो। अब त्यो पिङ खेल्न जानु पर्यो म। कमलजीले मेरो भिडियो खिचिदिनुहुन्छ गाइज। हाम्रो चाहिँ नि यहाँ लेमन टी आइपुग्यो। ल
कस्तो मिठो आयो सिकाडा।
त्यो यसमा के ऊ हाले जस्तो छ, अदुवा कि समथिङ के मसला?
यसमा के हाल्यो थाहा छैन, तर माया चाहिँ भरपुर हालेको छ, त्यही भएर एकदमै मिठो छ।
ल है त, गजब।
उहाँ हुनुहुन्छ नारायण न्यौपाने।
गाइज हाम्रो कमलजीले चाहिँ नि भिडियो खिच्दै हुनुहुन्छ, म चाहिँ पिङ खेल्छु गाइज एकछिन है। ल एउटा हातले
मान्छे जतिसुकै बुढो भए पनि, जतिसुकै जे भए पनि मान्छेको बालापन चाहिँ कहिले पनि नबिर्सने रहेछ कि।
यो क्यामेरा समाइदिनु न।
तपाईँहरू बालापनमा, बालककालमा धेरै पिङ खेल्नु भएको छ होला। हाम्रो नारायण दाईको जवानी बालापन फर्केको छ यहाँ।
यो एकचोटि समाउनु त म साँच्चै खेलिदिन्छु है।
ल ओके, ल ओहो हो, ल ओके, गो हेड।
के
ल दाइ, ल सरर।
इन्जोय गर्नु पर्यो नि यस्तो
हो, बर्डिङ आउँदाखेरिको एउटा मजा चाहिँ कसरी मजा लुट्ने भन्ने चिज चाहिँ नारायण सरबाट हामीले सिक्न सक्छौँ।
सबै कुरा हुनु पर्यो त नि।
हो त नि,
गाटो
गाँटो भनेको नेपाल भाषामा पुग्यो भनेको।
म अघि गाइज बुढो भएर पनि मलाई बच्चा भन्थेँ होइन, अहिले आफै बच्चा बन्न लागेको छ। ऊ हाम्रो कमलजीलाई हेरेर त्यहाँ।
मलाई पिङ चाहिँ खेल्न आउँदैन। सर पर्ला है पर्ला।
ल किन आउँदैन, यस्तो मजाले हल्लाइरहेछ नि। ल गजब, thank you, thank you for content.
Thank you, thank you दाइ।
Sir आउनु, तपाईँ पनि पिङ खेल्ने भए खेल्नुहोस्।
उहाँ त आज बर्ड वाचिङ डेनमार्कदेखि आउनुभएको। By the way, Friends of Bird चाहिँ उहाँहरूले सुरु गर्नुभएको अरे।
होइन भन्नुभयो अघि न।
Thank you. के हो यो?
चक्लेट। ओहो ल
डेनमार्क चक्लेट।
त्यतिको खान्छ यसले।
ओहो,
भन्दा खेल्नु न, मेरो आयो भ्लग बनाएर युट्युबमा हाल्छु
यो पिङ नखेलेको त 20-30 वर्ष भयो क्या हो।
हो। ल यता हाम्रो सानो राजाजी पिङ खेल्दै हुनुहुन्छ। ल मचाइदिनु।
कुनै हो कि सुन्दैन, बलियो छ बलियो छ, बरु बाँस नै मक्रेलले हुनुपर्छ।
छिन्दैन, बलियो छ। गजब दामी।
हेलो, ल ह्याप्पी न्यु इयर सबैलाई। Happy new year,
कुन न्यु इयर रे?
happy new year 2083।
Okay.
Thank you very much.
ल मैले एकदम राम्रो मान्छे भने स्वार्थी मान्छे पो निस्किनु भयो फेरि होइन। ल उहाँ सरसँग पहिलो भेट मेरो आज।
धन्यवाद।
पिङ पनि खेलियो।
पनि खेलियो, गफ पनि भयो है, चिया पनि खाइयो।
क्याम्पमा आएर चिया पनि खाइयो, रमाइलो भयो।
ल
उहाँले मिठो चक्लेट पनि खुवाउनु भयो। सरलाई thank you है त।
धन्यवाद, welcome.
ल, स्वार्थी भन्ने कुरा गरेको थिएँ मैले, फिर्ता लिइसकेँ है।
होइन होइन, नलिउ नलिउ, फिर्ता नलिनुहोस्, किनभने मान्छे जन्मजात स्वार्थी हुन्छ।
हो, ओहो, यहाँ हेर, यस्तो
त्यो मध्ये नि बर्ड वाचरहरू चाहिँ एकदम स्वार्थी हुन्छन् भनिन्छ जनतामा।
यस्तो कडा फोटो खिच्नु भयो मोबाइलले।
बर्ड वाचर स्वार्थी मात्र होइन कि बर्ड वाचर लोभी पनि हुन्छ।
ल, फोटोग्राफर पनि लोभी हुन्छ नि।
रोप्नुहुन्छ भने बेलामा।
फाइनली यो चाहिँ यो जङ्गलमा चाहिँ नि यो पुदिनाको बोट भेटाइयो। घरमा गमला छ, गमलामा लगाउनु पर्यो, टिपेर ल्याएको।
Morning comes too early, hands already warm. Working for a better day, trying to keep me warm. Boss man count his tally, we just count our turn. Fair don't come easy, I had to stand and fight for mine. Oh Lord, hear me now. Working better day, keep me warm. People talk about difference, but I just see the same. Every heart need kindness, every
ल गाइज, आजको bird watching चाहिँ नि अब यहीँ सकिएको अवस्था। बिहान यो बिहानको मिटिङ पोइन्ट हो, फेरि पनि त्यहीँ पुगिसक्यौँ। साथीहरू अरू आउने बाँकी नै छ। यता हाम्रो नयाँ भाइसँग चिनजान भयो। भाइ तिम्रो नाम के रे?
रोजेन।
रोजेन?
हजुर।
ए रोजेन है। ल म युट्युबमा हाल्छु, हेर न है त।
घर हिजो राति आएको कि बिहान लगिदियो भनेर।
है ल सर, यो ब्लगलाई एन्ड गरिदिएँ, यसरी ढ्याप्प हानिदिनु।
ल।